महाबिर पुनको राष्ट्रिय आविष्कारक केन्द्रले कोरियामा निकै प्रयोगमा आएको कोरोना टेस्टिङ बुथको निर्माण गरेको छ। उनले फेसबुकमा स्ट्याटस लेख्दै कोरोना बिरामी जाँच्ने 3वटा बुथको नमुना बनेको जानकारी दिएका हुन्। उनले स्ट्याटस लेख्दै अगाडि भनेका छन्, अस्ति मैले फेसबुकमा देखेर पोस्ट गरे अनुसारको डाक्टरले सुरक्षित रूपमा कोरोनाको बिरामी जाँच्ने बुथको नमुना पोखरा, ललितपुर र काठमाडौँमा बन्यो। काठमाडौँमा दीपकराज देवकोटाको टिमले बनाएको बुथको परीक्षण वीर अस्पतालका डाक्टरहरूले राष्ट्रिय आविष्कारक केन्द्रमा आएर गर्नुभयो। पोखरा विश्वविद्यालयमा भाइ रवि भण्डारीको टिमले बनाएको बुथको परीक्षण गण्डकी अस्पतालको डाक्टरहरूले गर्नुभयो। ललितपुरका भाइ विष्णुजङ बस्नेतको टिमले बनाएको बुथको परीक्षण भोलि पाटन अस्पतालमा हुनेछ। परीक्षणपछि सकेसम्म पर्सिदेखि ती बुथहरू वीर अस्पताल, पाटन अस्पताल र गण्डकी अस्पतालमा सञ्चालनमा आउनेछन्। यसैबीच छिमेकी देश भारतबाट आएका दुईजना र नेपालबाट नेपालमै कोरोना सरेका अर्का संक्रमित देखा परेपछि सरकारले लकडाउनमा थप कडाई गरेको छ। शनिबार बसेको मन्त्री परिषद बैठकले लकडाउनलाई थप प्रभावकारी बनाउने भन्दै एक स्थानीय तहबाट अर्को स्थानीय तह जान नपाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं अर्थमन्त्री युवराज खतिवड़ाले अब एक स्थानीय तहबाट अर्को स्थानीय तह, एक प्रदेशबाट अर्को प्रदेश र एक जिल्लाबाट अर्को जिल्लामा हुने आवागमन नियन्त्रित गर्ने जानकारी गराएका हुन्। यसका लागि प्रदेश सरकार र स्थानीय सरकार र सबै निकायले प्रभावकारी भूमिका निर्वाह गर्न भनिएको छ। यस्तै सरकारले फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मीलाई सुरक्षा कवच यथाशीघ्र उपलब्ध गराउने निर्णय पनि गरेको छ। साथै स्वास्थ्यकर्मीको काम र सुरक्षामा खलल पुर्याउने कसैलाई पनि कानून बमोजिम कारवाही गर्ने भनिएको छ। कोरोना भाइरसको प्रकोप न्यूनीकरणका लागि सरकारले यही चैत 11 गतेदेखि लकडाउन सुरु गरेको थियो। पहिलो चरण अन्तर्गत चैत 18 गतेसम्म घोषणा गरिएको लकडाउन पुनः थप गर्दै चैत 25 गतेसम्मका लागि तोकिएको छ। चैत 25 पछि लकडाउन के गर्ने भन्ने बारे सरकारले कुनै पनि निर्णय गरेको छैन। सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री युवराज खतिवड़ाले यसबारे आगामी मन्त्री परिषद बैठकमा निर्णय हुने जानकारी दिए। अहिलेसम्म विदेशबाट आएका नेपालीमा मात्रै कोरोना संक्रमण भेटिएकोमा शनिबार पहिलो पटक एक स्थानीय महिलामा संक्रमण भएको भेटिएको छ। भारतको मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष, उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुषसँगै नेपालमा पहिलो पटक एक स्थानीय महिलामा पनि यो भाइरसको संक्रमण भेटिएको छ। धनगढीका 34 वर्षीय संक्रमितकी भाउजूमा पहिलो पटक कोरोना भाइरसको संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कैलालीकी 34 वर्षीय महिला यसअघि कैलालीमा भेटिएका संक्रमितकी भाउजू हुन्। यो सँगै पहिलो पटक नेपालभित्रै अर्को व्यक्तिमा कोरोना संक्रमण भएको पनि पुष्टि भएको छ। कोरोना संक्रमण 34 वर्षीय पुरुषकी भाउजूलाई कोरोना भाइरसको लक्षण देखिएपछि शनिबार बिहान धनगढी स्थित घरबाटै अस्पताल ल्याइएको सेती प्रादेशिक अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर जगदीश जोशीले बताए। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले पहिलो पटक स्थानीयमा देखिएसँगै नेपालमा कोरोना संक्रमण दोस्रो चरणमा प्रवेश गरेको बताए। यसअघि संक्रमण देखिएका सबैजना विदेशबाट आएका थिए। यो नै नेपालभित्रै रहेकोमा देखिएको पहिलो कोरोना संक्रमण हो। धनगढीमा भेटिएका संक्रमितकी भाउजूलाई पनि संक्रमण भएको भेटिएको छ। विज्ञहरूका अनुसार विदेशबाट आएकालाई मात्र संक्रमण भेटिँदासम्म यसले महामारीको रूप लिने सम्भावना कम हुन्छ, तर स्थानीयलाई भेटिनु भनेको समुदाय स्तरमा भाइरस सरेको संकेत हो। त्यसैले यसलाई दोस्रो चरणमा प्रवेश गरेको भनिएको हो। कैलाली र कञ्चनपुरमा मात्रै 4 जनालाई कोरोनाको संक्रमण भएको भेटिएपछि अहिले खास गरी सुदूरपश्चिम प्रदेश बढी आक्रान्त हुने संकेत देखिएको छ।